जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द, प्रत्यक्ष या परोक्ष रूपमा कार्यक्रम जीवन साथीको पर्खाइमा रहनुभएका समा आदरणीय दर्शकहरूलाई हार्दिक नमन गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। म नारायण पुरी। जीवनको यो यात्रामा मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू बिरानो भई जान्छन्, सुन्दर तिनका आकृतिहरू, तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। दर्शकवृन्द, त्यो अजम्बरी रहने पिरतीको कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवन साथीमा आज मैले एउटा यस्तो उदाहरणीय जोडीलाई प्रस्तुत गर्ने अवसर पाएको छु। विवाह गरेको अथवा जीवन साथी भएको करिब आधा शताब्दी, करिब 50 वर्षसम्म पनि त्यो जोडी साँच्चै नै एक अर्कोको लागि उदाहरणीय छ। नेपाली कला, साहित्य, गीत, सङ्गीत, चलचित्र र नेपाली समुदायकै लागि अत्यन्त उदाहरणीय छ। एकअर्काको पूरक भूमिका निर्वाह गर्न सक्ने त्यो जोडी अचम्मको छ। केटो निडर थिए। एउटा बसमा सहयात्रा गर्ने क्रममा चाहिँ एकजना युवती देखे, मन पराए, उनको टिकट काटिदिए। युवतीलाई थाहा छैन कसले टिकट काट्यो। पछि गाडीबाट झरिसकेपछि उसले दुईटा टिकट देखाउँछ युवकले। युवती अचम्मै मान्छिन्, डर लाग्छ। डर र सन्तासको बीचमा उनी घरमा पुग्छिन् र त्यो कसरी त्यो समय बिताउँछिन् उनलाई थाहै हुँदैन। त्यस्तै भोलिपल्ट कुनै काम विशेषले एउटा कार्यालयमा जाँदा त्यही कार्यालयमा ती युवक टुप्लुक्क देखा पर्छन् र फेरि त्यहाँ पनि मैले के सेवा गर्न सक्छु भनेर उनलाई सहयोगी हात फैलाउँछन्। त्यो सहयोगी हात र त्यो दुईटा मन बिस्तारै नजिकिँदै जान्छ, नजिकिँदै जान्छ र अत्यन्त राम्रो असल साथीको रूपमा परिणत हुन्छ। झन्डै झन्डै अन्तर्जातीय भएका ती प्रेमीहरू अब घरमा युवकले त प्रस्ताव राख्छ र करिब करिब सहमति जस्तै पनि पाउँछ, तर युवतीले त्यो आँट गर्न सक्दिनन्। त्यसपछि केटाको अथवा युवकको घरबाट सहयोग लिएर ती जोडी वीरगञ्ज रक्सौल हुँदै बम्बईमा पुग्छ र बम्बईमा विवाह गर्छ। त्यो उदाहरणीय जोडी नेपाली गीत सङ्गीतका जिउँदो इतिहास, जसले एउटा कुरा बारम्बार सिकाएको छ, जीवनसाथी सफल र सबल हुनको लागि प्रेम र शङ्काको मात्रा, शङ्का कम गर्ने र प्रेम बढी गर्यो भने त्यो जीवनसाथी उदाहरणीय हुन्छ भनेर भन्न सक्ने र प्रमाणित गर्न सक्ने त्यो जोडी को हुनुहुन्छ होला त? उहाँहरूलाई म यसरी प्रस्तुत गर्न चाहन्छु।
पहिलो नजरमै उदयको मन बस्यो मीरासँग, न त चिनजान न त भेटघाट। साझा बसमा चढेका बेला मीरालाई देखेका उदयले उनीप्रति आकर्षित हुँदै गाडीको टिकट काटेर आफ्नो मनोभाव पोख्ने साहस गरे। प्रसंग हो वरिष्ठ गायिका तथा संगीतकार मीरा राणा अनि उनका जीवनसाथी उदयजङ राणाको प्रेम कथाको। मखमली चोलो चाहिँदैन मेरो पाउमा आज, तिमीलाई रुहाउने मेरो धोको होइन, धेरै धेरै माया छ यो छातीभित्र जस्ता कालजयी गीतमा स्वर दिनुभएकी वरिष्ठ गायिका तथा संगीतकार मीरा राणाले 1600 भन्दा बढी गीतलाई आफ्नो सुमधुर स्वरले सजाएकी छिन्। संगीत प्रवीण शम्भुप्रसाद मिश्रकी छोरी मीरालाई घरबाटै संगीतमा लाग्ने प्रेरणा मिल्यो। आफ्नो गायकीबाट धेरैलाई मोहित बनाउने मीराको स्वर मात्र होइन, रूपबाट पनि मोहित भए उदयजङ राणा। पहिलो भेटमै उदयको दिल बस्यो मीरासँग। 4.5 दशक अगाडि गायिका मीरा राणाले उदयजङ राणालाई आफ्नो जीवनसाथी रोजेकी हुन्। 2 वर्षको प्रेमलाई सार्थक बनाउँदै परिवारको सहमति बेगर पनि मीराले उदयलाई आफ्नो जीवनको सहयात्री बनाइन्। सञ्चय कोषमा जागिरे थिए उदयजङ अनि रेडियो नेपालमा मीरा राणा। जागिरे जीवनबाट यी दुईले अवकाश पाइसकेका छन्, तर 3 दशक लामो जागिरे जीवनमा यो जोडी घरबाट सँगै निस्कन्थ्यो अनि घरभित्र पनि सँगै प्रवेश गर्दथ्यो। सांगीतिक कार्यक्रमका दौरान विदेशमा रहेको समय भन्दा बाहेक मीरा र उदयजङको जोडी कहिल्यै अलग बसेकै छैनन्। दुई छोरा सिद्धार्थ र सिरिजका मातापिता मीरा र उदयको जीवनबाट धेरैले जीवन जिउने कला सिक्न सक्छन्। प्रेम, सम्मान, सद्भाव अनि समर्पणको हरेक भावले मीरा र उदयको जोडीले एक अर्कालाई हेर्छन्। आफ्नो भन्दा एकले अर्काको खुसीको लागि बढी समर्पित छ मीरा र उदयजङको जोडी। मंसिर महिनाको 4 गतेबाट लगन गाँठो कसिएको उदयजङ राणा र मीरा राणाको जोडीलाई वैवाहिक जीवनको 46औं वर्षगाँठ पूरा गरेको अवसरमा हाम्रो पनि शुभकामना, सुस्वास्थ्य अनि दीर्घायुको पनि कामना। गायिका मीरा राणा अनि उनको जीवनसाथी उदयजङ राणाको पिरतीका कथाहरू आज कार्यक्रम जीवनसाथीमा।
भर्खर प्रस्तुत गरिएको दृश्यांशबाट यहाँहरूले अवश्य पनि जानकारी पाइसक्नुभयो दर्शकवृन्द कि आजको मेरो आदरणीय अतिथि को हुनुहुन्छ भनेर। अब ढिला नगरिकन संयुक्त रूपमा कार्यक्रममा स्वागत गरौँ र उहाँहरू हुनुहुन्छ आदरणीय मीरा दिदी र मीनाजु। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, स्वागत छ।
धन्यवाद धन्यवाद।
म सबैभन्दा पहिला एउटा अनुमति चाहन्छु। त्यो अनुमति के भने हाम्रो भावनात्मक हिसाबले जस्तो सम्बन्ध छ, जस्तो साइनो छ, जस्ताको तस्तै सम्बोधन गर्ने अनुमति चाहन्छु।
हजुर,
ठिक छ नि,
एकदम ठिक छ, ठिक छ,
अनुमति पाएँ?
एकदम।
एकदम एकदम हजुरलाई पुरा अनुमति छ, एकदम।
अब म हजुरलाई भिनाजु भनेर सम्बोधन गर्न पाएँ, दिदीलाई दिजु।
अब दिदी नै हुँ म तिम्रो।
भिनाजुलाई म सबैभन्दा पहिला एकचोटि फ्ल्यासब्याकमा लैजान चाहन्छु, पूर्व स्मृति।
हजुर,
हजुरले दिजुलाई मन पराएको गाँठी कुरो के हो?
गाँठी कुरो भन्न त भन्नै सकिन्न। अब कस्तो हुँदो रहेछ भने यो अब मेड फर इच अदर भने जस्तै रहेछ। मैले कहिले न उसलाई देखाएको थिएँ न केही गरेको थिएँ, एकैचोटि बसमा भेट भयो हाम्रो। त्यो बेलाको बस थियो, साझाको बस दौडिन्थ्यो चारैतिर। म त्यो बेलामा पद्मकन्या, त्यो दिल्ली बजारको पद्मकन्या स्कुल त्यहाँ म गार्ड बसेको थिएँ, एसएलसीको गार्ड बसेको थिएँ।
कुनै स्कुल हो?
अनि त्यो गार्डबाट म त्यही बसमा चढेर चाहिँ नि सन्चुकोसमा काम थियो मेरो, जागिर त्यहाँ सन्चुकोसमा थिएँ। जान लागेको बेलामा अनि उसलाई देखेँ मैले बसमा। अनि अहिले ठ्याक्कै याद छैन मलाई, नागपोखरीमा होला, मैले उसको टिकट काटिदिएँ। अनि उसको पनि है भनेर खुस्को भने मैले। त्यो बेलाको अब अन्दाज गर्नुहोस् है, त्यो बेलामा आज हो र आजभन्दा 40-43 वर्ष अगाडिको बेलामा होइन, त्यो बेला त एकदमै गाह्रो थियो नि यसो गर्नु त है।
अगाडि
टिकट काटिदिएँ मैले, टिकट काटेपछि त्यो बस गयो, खुरखुर खुरखुर गयो। म ओर्लिन्थेँ त्यहाँ उसमा। अब यो कहाँ ओर्ल्यो कुनी, म चाहिँ हाम्रो यो उसमा सन्चकोसको नजिकै ओर्लिने, त्यहाँ उसमा शहीद गेटमा ओर्लिनु पर्ने है, ऊ कहाँ ओर्ल्यो। अनि उसले टिकट देखाएछ, ए ती ओर्ल्यो क्यारे, तिमी पनि ती ओर्ले जस्तो हो त्यो बेला ती ओर्ल्यो क्यारे। अनि पछिबाट टिकट दिनलाई उसले गरेछ। अनि पछिबाट म पनि ओर्लिसकेको थिएँ, मैले यसो टिकट देखाइदिएँ। अनि त्यो कन्डक्टरले चाहिँ टिकट लिइसकेको छ भन्दैछ।
भन्यो।
अनि यो जिल्लो पऱ्यो, त्यति हो है। फेरि त्योभन्दा पछि केही भएन, म आफ्नो अफिसतिर लागेँ, ऊ आफ्नो कामतिर लाग्यो, के के भयो, के के भयो, त्यो
अनि त्यो टिकट किन काटिदिन्छ दाजुले?
के के है, म के भएर काट्यो होला है।
त्यो निडर के
म अचम्म अहिले पनि
निडर है, बोल्ड,
डर लाग्नु पर्ने, अर्का छोरी मान्छे देखेपछि त अलिकति हुन्छ नि।
सङ्कोच हुन्छ, डर हुन्छ।
म कस्तो निडर होला है त्यो बेलामा।
कहिले नदेखा मान्छेलाई एकैचोटि टिकट काट्या के हो कोही?
आज हो र भने, आज त ठिकै छ है, आज त धेरै चेन्ज
आज 40-45 वर्ष
कहाँ 45 वर्ष हुन्छ बिहा।
आइसकेको छ नि, आज त धेरै चेन्ज आइसकेको छ नि,
अब यो मङ्सिर 4 गते त हाम्रो बिहा गरेर 45 वर्ष पुरा भएर 46 लाग्छ। 2 वर्ष अगाडि भन्नु न, 2 वर्ष त हामी लभ गरेर
46 लाग्छ नि,
भनेपछि 47 वर्ष
घुम्यौँ।
47 वर्ष अगाडिमा त्यस्तो
अनि
झन्डै हो आधा शताब्दी।
मेरो है, आधा शताब्दी अगाडि है त्यस्तो भयो होला। त्यो किन भन्ने मलाई कारणै थाहा छैन, किन म त्यो
अनि दिजु, अनि त्यो टिकट कसले काटिदियो भन्ने थाहा भयो हजुरलाई?
थाहा भएन म त त्यो कन्डक्टर आयो, कन्डक्टर त्यसरी आयो त्यो नागपोखरीमा।
पछि मैले देखाएँ, मैले उसले मलाई देख्यो।
अनि आएपछि अनि मैले पैसा दिएँ कि उसलाई, पैसा लिनुहोस् भनेर दिएँ। होइन नानीको पैसा भइसक्यो भने। अनि मैले त तपाईँलाई दिएको छैन भने, होइन भइसक्यो भने, होइन तपाईँलाई दिएकै छैन, तपाईँलाई गल्ती भयो होला भने मैले। होइन ऊ चाहिँ फेरि हेर्छ कि भनेर तल बसिरहेको छ उत्रेर चौरमा। अनि म यसो उहाँले दियो भने उसले देखायो ढालबाट, मैले यसो हेरेर त उसले दुईवटा टिकट यसो देखायो।
अनि हेर्नु
त्यसपछि त मलाई त के हो के हो डर लाग्यो, कस्तो मान्छे हो के हो, किन त्यो काट्यो, म के कहाँ उत्रिने, अब म कमल पोखरी उत्रिने मान्छे, अब कसरी उत्रिने, के गर्ने हो, मनमा डरै डर हुँदै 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 गएँ, किन काट्यो किन काट्यो किन काट्यो, यही भन्दा भन्दै घर पुगेँ म त।
त्यसपछिको दोस्रो भेट कहाँ भयो?
त्यसपछि दोस्रो भेट चाहिँ ऊ सन्चुकोस आयो, कुमार बस्नेतलाई भेट्न भने के काम थियो उसको, आयो, म तिन जागिरे। अनि मैले उसलाई देखेँ, ओहो आयो भन्ने भयो मनमा। अनि मैले, अनि म कस्तो मान्छे भने है, किन आयो भनेर सोधेँ मैले उसलाई। अनि कुमार दाईलाई भेट्न आयो भनेर भने म भेटाइदिन्छु भनेर लिएर गएर उसलाई भेटाइदिएँ। म त्यहाँ बसिनँ फेरि त्योभन्दा पछि, भेटाइदिएँ म हिँडेँ त्यहाँबाट पछि है।
भेटाइदिएर भनिहाल्यो।
अनि त्यसपछिबाट हाम्रो भेट्ने कार्यक्रम सुरु भयो। अनि त्यो बेलामा चाहिँ ऊ उसमा रहेछ, त्यो पुलिस क्लबमा गीत गाउनु जाने रहेछ त्यो बेलामा। त्यही भएर हाम्रो भेटघाट भएको सम्बन्ध चाहिँ त्यसै भएर भएर रहेछ। पछि बुझ्दाखेरि त्यस्तो किसिममा
दिजु, अनि भिनाजुको यो क्रियाकलाप, भिनाजुको त्यो बोल्डनेस होइन, अनि कुन कुराले हजुरलाई प्रभाव पार्यो? यो मान्छे त गजब छ भन्ने खालको प्रभाव केले पार्यो?
अब कस्तो पहिला त डरै लाग्यो, म कुनै कुराले पनि प्रभावित भइनँ किनभने मलाई मन पनि परेन, दुब्लो भइसिन्थ्यो होइन, एकदम
भएन, गुन्डा जस्तो भयो त्यतिखेर।
दुब्ले
दुब्लो भइसिन्थ्यो। अब भर्खरकै केटा त्यही त हो नि। अनि मलाई त्यति डर लागिरह्यो, कस्तो केटा हो, मलाई किन यसो गर्यो भन्ने कुरा भयो। घरमा गएर कसलाई भन्ने, बहिनीलाई भन्ने कुरा नि, बुवा मुवालाई भन्ने कुरा पनि आएन। डरै डरमा मेरो बित्यो। फेरि एकैचोटि सन्चै कुमार दालाई भेट्न भनेर गएँ, त्यहाँ झट्ट देख्दाखेरि त म साथै घर सिधै
त्यहाँ पनि फिल्ममै जस्तो कि जब जब तानिन्छ हिरो टुप्लुक्क आए जस्तो
हो वास्तवमा।
नडराएर आएको, सिधै तलबाट ढोका खोल्ने बित्तिकै सिधै आएर मलाई तिमी भेट्न आयो, कसलाई भेट्न आयो भने एकैचोटि के कस्तो चिना, धेरै चिना मान्छेसँग त्यसो गरेर बोलेको ऊ मलाई।
पुरानो साथी जस्तो।
अनि त्यहाँबाट म कुमार दालाई भेट्न आएको भने मैले होइन। त्यसपछि ल हिँड भने उसले मलाई लग्यो माथि। अनि कुमार दाईसँग बसेर कुरा गरेँ, एकैछिनपछि ऊ फर्केर आयो। अनि त्यसपछि कुमार दाईसँग गफसप गऱ्यो, दाईले मलाई तल पुऱ्याउन आउनुभयो। अनि उसले हेरिरहेको छ मलाई कहाँ जान्छ भनेर। अनि पछि अनि तल आएपछि पछि अनि चिया खाने भन्ने कुरा के गर्छु, त्यो नखाने भने त्यसपछि हिँडिहालेँ।
म बसिनँ त्यहाँ, म फर्किहालेँ तल।
कुन बेला एउटा भाग्नु पाए हुन्थ्यो।
डर पनि त भयो नि, अब आफू बलियो छैन नि।
हो नि, हो नि,
फेरि सानो मान्छे भएपछि कस्तो हुँदो रहेछ पनि, धेरै डर लाग्ने, आफूले आफूलाई केही नै पावरफुलै छैन कि त्यति बेला, एकदम डर लाग्ने हुने।
छैन, सही कुरा, सही कुरा।
त्यो के भन्छ त्यो हावा फुस्का बेलुन जस्तो लालाक लुलु त्यो के डरै बोल्नै नआउने, के कुरा बोल्ने भने नआउने। त्यसरी बिस्तारै सायद उसलाई छोडेर हिँडेपछि मेरो कति खुट्टा लर बढ्यो कि हिँड्दाखेरि, त्यो तर्कन आएको आयो दिमागमा, के भयो के भयो भन्ने आएको आयो।
के लामो छ।
त्यसो गर्दा गर्दा त्यसपछि भोलिपल्ट पनि भेट 1 बजे, जहिले पनि म 12-1 बजे पुलिस क्लबमा त्यो रेकर्डिङ थियो, अन्त गीत
हजुर,
म चाहिँ सिधाएर आउने है त्यो बेलामा, म ठ्याक्कै ठ्याक्कै भेट हुन्थ्यो त्यो बेला।
गाउन जान्थेँ। ऊ चाहिँ त्यो गार्ड बसेर आउने रहेछ, सँगै पर्ने कि। तर त्यति भए पनि हामीले त्यही
किनभने अहिले जस्तो धेरै ट्रान्सपोर्टेसन हुन्थेन,
थिएन नि, ट्रान्सपोर्टै थिएन।
सादा बस मात्रै एउटा।
त्यही सादा बस मात्रै हो।
अनि त्यसपछिबाट हामी एकचोटि घुम्न जाने भन्ने कुरा भयो। अनि दुई तिनचोटि भएपछि अनि मलाई अरू त होइन, उसको त्यो खाने मुख र उसको हँसाइ मलाई मन पर्यो, अरू त होइन, खाने मुख सानो होइन, अनि मन पर्यो मलाई त्यो। म के भन्ने भन्नु सक्दिनँ।
अनि त्यतिखेर घुम्न कहाँ गइन्थ्यो भिनाजु?
हाम्रो घुम्ने त
ओहो, हाम्रो घुम्ने ठाउँ कतिको छ हाम्रो ठाउँ अहिले ए कतिको ठाउँ छ।
हो र भने अहिले डेटिङ स्पोट हुन्छ कि अहिलेको जेनेरेसनलाई?
पचली भैरव थाहा छ है, पचली भैरव थाहा छ हो, त्यहाँको पछाडिपट्टि नदीमा
थाहा छ, थाहा छ।
नदीमा त्यो ठ्याक्कै बस्ने।
जहिले गएर पनि हामी दुईजना
अनि सफा थियो, पानी पनि
त्यतिखेर त सफा पानी थियो,
त्यहाँ पछाडिपट्टि
सफा थियो। त्यो
त्यो सिँढी
जाने।
भगारीमा बस्ने हामी,
सिँढी परेको ठाउँमा
अनि उसले रुमाल बिछाउँथ्यो, रुमाल बिछाएर के गफ के गफ, त्यो एक कति गफ गरेको थाहै नपाउने, त्यो गफ गरिसक्यो।
सिँढी त्यो भगारी थियो नि, रुमाल बिछायो त्यो भगारीमा बसेर गफ लिने। अनि
अनि त्यसपछि फेरि आएपछि रुमाल कति त्यहीँ छोडे। तर प्रत्येक दिन जस्तो
कति गयो कति गयो ओछ्यायो बस्यो, कहाँ
बसेर उठ्यो, उठ्दा रुमाल छोड्यो, आफूले मन परेको मान्छेले सँगै छ, के को रुमाल।
प्रत्येक दिन चाहिँ
कहाँ कहाँ।
प्रत्येक दिन त्यसरी गरियो, गरेर 2 वर्ष बित्यो।
अधिकांश त्यतिखेर कस्तो खालको कुरा हुन्थ्यो भिनाजु? जस्तो सँगै बस्यो नि, अब अहिले त एकदमै त्यो भावनाको कुरै हुँदैन होइन, अहिले कट टु कट कुरा हुन्छ, मान्छेहरू आशयगत प्रेम हुन्छ होइन, छोटै समयमा हासिल गर्न चाहन्छन्, त्यस्तो त्यस्तो
के कुरा गरेर हामीले
त्यो कुरा चाहिँ नि तिम्रो गीतको विषयमा पनि हुन्थ्यो कुरा, उसको गीतको विषयमा हुन्थ्यो। म यसरी गीत गाउँछु त्यहाँ, यसो गर्छु। मैले चाहिँ एउटा फिल्ममा गाइसकेको छु, फिल्ममा गाइसकेको थिएँ बेला उसले
त्यतिखेर परिवर्तनमा हो हो हो,
पर उसको परिवर्तन भन्ने
गाइसकेको थिएँ। मैले यसरी फिल्ममा गएको छु, यस्तो यस्तो घटना भए पनि उसले आफ्नो घटना सुनाउँथ्यो त्यो फिल्ममा। म 81 मलाई चाहिँ यसरी छान्यो त्यो फिल्ममा गीत गाउनलाई, अनि त्यसरी चाहिँ म यसरी गीत गाउन गएँ भन्थ्यो।
के गरौँ भनेर।
अनि त्यसपछि उसले चाहिँ हाम्रो भेटघाटको कार्यक्रम कसरी गयो भने त्यहाँ बस्ने, त्यहाँ बसेबाट चाहिँ प्रत्येक एकादशी उसले गीत गाउँछ त्यहाँ नारायण नारायण थानमा।
नारायणी नारायण थानमा यस्तो दरबार अगाडि छ नि नारायण थान हो, त्यहाँ
ए हो, त्यो पोखरीको ठाउँमा, हो हो।
हो,
प्रत्येक एकादशी एकादशीमा कार्यक्रम हुन्थ्यो।
मेरो ससुराले त्यहाँ बजाइसिन्थ्यो, तबलाको एक नम्बर मेरो ससुरा फेरि है, त्यहाँ बजाउने
ए ओके, ठिक ठिक ठिक,
अनि त्यहाँ गीत गाउने।
सबै उहाँको जिम्मा थियो त्यहाँ।
अनि उसले तिमीलाई सुगन्धराज भन्ने थाहा छ फुल, त्यो सुगन्धराजको फुलको ठुलो गजरा बनाई बनाई मलाई ल्याएर भेट्न आउने कि उसले मलाई त्यो गज यस्तो बास्ना आउने, त्यो सासूले बनाइबक्सिन्थ्यो कि के हो कसरी
थाहा छ,
हो, मुवाले बनाइसक्यो, मुवा यो भगवान्लाई चढाउनु पर्ने बनाइसक्नु भनेर भन्यो।
मुगाले बनाए घरभरि
भगवान्लाई चढाउनु
यत्रो गजरा फुल लिएर
आफ्नो लागि त भगवान् भनेर भगवती
अनि भन्नुपर्ने है। अनि पछि मुवाले बिचरा सर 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 गाउँथ्यो, यो भगवान्लाई होइन होला बाबु, तँलाई कहाँ भगवतीलाई चढाउनु, भगवतीले हो मुवा भनेर मैले
बिचरा कति
त्यो ल्याइसिन्थ्यो कि फुलहरू।
त्यसरी गजब थियो सुन्दर।
बुवाको पवित्र माया गाँसिएको त्यो माला भएको कारणले आज पनि त्यो माया त्यो
एकदम
त्यतिकै
छ, एकदम छ,
माला होइन
त्यही माल त्यही।
एकदम छ, एकदम
ओइलाएको छैन साँच्चै नै। भिनाजुले त्यतिखेर दिजूको हरेक क्रियाकलापमा एकदम टेक केयर गर्ने, माया गर्ने, अझ विशेष गरेर एउटा हिन्दी गीत दिजूले गाएपछि त साह्रै नै मोहित भइसक्यो।
हो। त्यो गीत चाहिँ
त्यो हिन्दी गीत हामी एकछिन सुनौ न दिजू।
तेरी आँखों के सिवा रखा क्या है, ये उठे सुबह चले फिर झुके शाम ढले, मेरा जीना मेरा मरना इन्हीं पलकों के तले, तेरी आँखों के सिवा दुनिया में रखा क्या है।
Thank you, thank you.
आहा भिनाजु, त्यो दिजुको आँखा हजुरलाई मन पऱ्यो कि हजुरको आँखा दिजुलाई मन पर्यो?
एकको आँखा अर्कोलाई मन पर्यो, उसको मलाई, मेरो उसलाई।
आँखाको सिवा केही पनि राखेकै छैन जिन्दगीमा।
छैन।
भिनाजु, जस्तो प्रेम प्रसङ्ग एउटा राम्रो साथी हुँदाहुँदै प्रेम प्रसङ्ग सुरु भयो होइन, विवाहको कुरो पनि त घरमा लानु पर्यो। हजुरले कसरी लिएर गइसक्यो त्यो प्रस्तावलाई?
मैले चाहिँ नि
हजुरले आफ्नो फ्यामिलीलाई त्यो कुरा कसरी भनिस्यो?
मैले मेरो आमा चाहिँ नि एकदम ऊ थियो त्यो बेला, त्यो जमानाको पनि एकदम। मैले मेरो आमासँग चाहिँ हरेक कुराहरू सेयर गर्थेँ कि, लभको कुराहरू, हरेक कुराहरू, अरू कुराहरू पनि, लभभन्दा बाहेक अरू कुराहरू पनि सेयर गर्थेँ। यसो भयो भने के हुन्छ आमा भनेर सोध्थेँ। अनि मेरो मुवा चाहिँ एकदम बोल्ड, त्यो बेलामा सबै जवाब दिन्थ्यो मलाई, यस्तो हुन्छ बाबु, स्वास्नी मान्छे भने यस्तो हो, यस्तो किसिमबाट बस्नुपर्छ भनेर सबै भन्थ्यो मलाई। अनि मैले उसको विषयमा पनि भनेँ, मैले अरू त होइन, मैले के भनेँ भने मैले चाहिँ बाहुनको छोरी बिहा गर्नुहुन्छ हुन्न भने, किन ऊ चाहिँ बाहुन आमा चाहिँ ऊ भएको हुनाले त्यो सोधेँ मैले। अनि सोद्धाखेरि चाहिँ हुन्छ बाबु किन नहुनु, तँलाई मनपर्छ भने भइहाल्छ भनेर भन्छु है।
भनेपछि उताबाट स्वीकृति भयो।
स्वीकृत भयो है।
अब दिजुले यो कुरो घरमा कसरी लिएर गइछ?
उसले त भन्दै भनेन नि,
मैले घरमा भन्ने।
एकैछिन एकैछिन दर्शकबिन, त्यतिखेरको प्रेम शालीन हुन्थ्यो अनि त्यो शालीन प्रेम जब जीवनसाथीको रूपमा रूपान्तरण गर्नु पर्थ्यो, परिवारसँग त्यो प्रस्ताव लिएर जानु सानो तिनो मुटुले काम गर्थेन। त्यसमाथि पनि एक किसिमको अन्तर्जातीय विवाह हुन्थ्यो। भिनाजुले त आफ्नो कुरा मजाले साथी जस्तो मुवा पाएको हुनाले भन्न पाइसक्यो, तर दिजुलाई त्यो कुरा आफ्नो माइती पक्षसम्म त्यो प्रस्ताव लिएर जान कस्तो कठिन पर्यो, या स्वाभाविक ढङ्गले प्रस्तुत गर्नुभयो, या अन्य कुनै नै आइडिया त्यतिखेर सिर्जना भएको थियो, त्यो कुरा हामी जानकारी पाउने नै छौँ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
बिरतीका कथा साथी, बिरतीका कथा साथी।
यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवन साथीमा र मसँग हुनुहुन्छ आदरणीय मिरा दिदी र भिनाजु। फेरि पनि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दिजु, अहिले मैले एउटा प्रसङ्ग निकालेको थिएँ।
धन्यवाद।
भिनाजुले त एकदमै मुवा साथी जस्तो हरेक कुरा होइन, शिक्षा संस्कार सबै। हजुरले अब एक त अलिकति अन्तर्जातीय पनि देखिन्छ, अनि त्यो भिनाजुसँगको सम्बन्ध र त्यो विवाहको प्रसङ्गलाई घरमा कसरी पुर्याउनु भयो?
अब लभ भयो होइन हाम्रो। अब हामी चाहिँ अब बिहा गर्ने भन्ने कुरा हामी दुईजनाको मनमा भयो। अब मैले घरमा बुवा मुवालाई त भनेको छैन। मेरो बुवा एकदम कडा, मेरो मुवा एकदम कडा है। हामीलाई त पिटी बक्सिन्थ्यो के कुरा गरे कि एकदम पिट्ने, बुवाको हात एकदम कडा, एकदम पिट्ने, छोरीलाई केही गर्न नदिने कडा भइसिन्थ्यो।
चाँडो चल्ने।
भन्ने त कुरै नै छैन। कस्तो भयो भने उही पुलिस क्लबमा गीत गाउने बुवाको सपोर्ट नै गुण गाउने बेलालाई मैले पाएको हुनाले मेरो छोरी गीत गाउने यसले सही बाटोमा जान्छ भने मेरो बुवालाई पूर्ण विश्वास, मैले जे गर्दा पनि यसले बिगार्दिनँ भन्ने कुरा मेरो बुवालाई विश्वास भयो। तर मैले बुवालाई विश्वासघात गरेँ नि, यो कुरा मैले भनिनँ। त त्यही गीत गाउने सिलसिलामा पुलिस क्लब गएको हो नि, म गायिकै भएर गीत गर्दै गर्दै गएको हो। तर हाम्रो लभ पऱ्यो, मैले बुवालाई पनि भन्न सकिनँ, कसैलाई पनि। अब बहिनी त मेरो मभन्दा ठुल्ठुलो दिजु भइसक्यो, स्वर्गीय भइसकेको थियो, कोही थिएन।
भन्ने
मभन्दा सानो बहिनी उसलाई भन्ने कुरा थिएन। अब दाईहरू भइसक्यो, दाईहरू भन्ने कुरा आएन यसले होइन। के भने स्कुल पनि पढ्दै थिएँ म होइन, स्कुलमा साथीलाई भन्ने कुरा के भन्ने भन्नै सकेन कि यो भनेर हिँड्नुपर्ने कुरा नै होइन भने जस्तो लाग्ने। अनि त्यहाँबाट चाहिँ उसले एक दिन चाहिँ के अरे मेरो दिजु आइसकेको छ अनि फिल्म हेर्न जाउँ भन्छ उहाँले। अनि मैले हुन्छ भने, दिजु भनेर चाहिँ उसको सासू मुवा, मेरो सासूको बहिनी अमेरिकाबाट भर्खर सवारी भएर रहेछ। अनि उहाँले चाहिँ भनिसकेको रहेछ, ल हामीलाई चाहिँ तेरो हुनेवालालाई देखा भन्छ रहेछ। अनि उहाँको मामा डक्टर भइसिन्छ, उहाँको 6 महिना जेठो कान्छो दुईजना आर्मीमा बसिन्थ्यो, ब्रिगेडियर जनरल भइसक्यो है। अनि उहाँले चाहिँ ल अब हामी हेर्न जाने, तेरो उसलाई हेर्नेवालालाई बोला, दिजु र म हामी यता जाने भनेर रञ्जनामा हेर्न गयौँ होइन। रञ्जनामा जाँदाखेरि दिजुले मलाई अमेरिकाबाट यति लिपस्टिक, यति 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 लिपस्टिक यति लिपस्टिक अनि त्यो मोतीको स्वेटर यति पोको बनाएर स्वेटरहरू त्यही मलाई गिफ्ट ल्याइदियो कि। त्यति बेला नयाँ हेर्दाखेरि ल्याएछ। अनि उसलाई भनेछ, अब त्यो फिल्म हेरिसकेपछि मसँग त केही कुरा गर्छेन, हेरेँ मात्रै हो, दोहोरो कुरा भएन। अनि मलाई त्यो गिफ्ट दिन्छु त्यो दिएँ। अनि त्यहाँबाट चाहिँ दिजूले के भन्छ रहेछ भने तिमीहरूको बिहा म गराउँछु, सासू एकदम कडा, मेरो सासू एकदम कडा, तिमीहरूको बिहा म गराउँछु, तिमीहरू बम्बई आऊ।
ए
त्यति बेला चाहिँ बिनाजु चाहिँ भिक्स कम्पनी टोना भन्ने त्यसको चेयरम्यान बिनाजु त्यहाँ, यहाँ आऊ, यहाँ
ए ओके, त्यतिखेर
त्यो बेलामा
आऊ म बिहा गराउँछु भन्छ रहेछ। अनि त्यति बेला के भयो भने पुलिस क्लबको रेकर्डिङ बिहान रेडियो नेपालमा हुने त्यो नाचको कार्यक्रमहरू त्यो सकिसकेको थियो कि त्यो सिलसिलामा बिहान 7 बजे घरबाट आउँथेँ अनि 12-1 बजे रेकर्ड सकेर जान्थेँ। अनि रेकर्ड सकेको अनि हामी जाने भनेको दिजूले आऊ भनेर दिजू गइहालिबक्सेछ। त्यसपछि ल जाने जाने भने उसले टिकट काट्यो।
अब यहाँ बसेर हाम्रो बिहा हुँदैन बाबु, चल भनेर हामी प्लान बनायौँ।
अनि त्यसपछि उसले टिकट सिकट काट्यो। अनि घरबाट त म रेकर्डिङ भनेर त निस्केँ। अनि बिहान आएपछि बस पार्कमा आएर बस चढेर हामी हिँड्यौँ होइन, बसमा हिँडेँ।
ओहो
के भयो भने अलिकति ट्याक्सी आयो भने ल बुवाले खोज्न पठायो भने त्यो बसको सिटको मुनि थुचुको बस्ने भुइँमा म
त्यो बेला त रोक्थ्यो नि, पुलिसले फोन गरेर रोक्थ्यो त्यो बेलामा।
किन त्यतिखेर हुन्थ्यो नि, खोज्न जाने, पुलिसहरूलाई ठाउँ ठाउँमा चेक गर्ने, ट्याक्सीबाट आउने, बस गर्ने।
हो त्यो बेला त गराउँथ्यो।
अनि भुइँमा थुचुको बस्थेँ के म बस्थेँ। अनि जब ट्याक्सी यताउता गइसकेपछि फेरि उठेर बस्यो, फेरि अर्को ट्याक्सी आयो कि त्यसो गर्दा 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 रक्सोल पुग्यो। रक्सोल होइन, रक्सोलै हो र उहाँ होइन, वीरगन्ज
रक्सौलसम्मै
होइन, वीरगञ्ज पुग्यो, वीरगञ्ज पुग्यो, त्यहाँबाट रक्सौल जानुपर्ने।
पुग्यो। वीरगन्ज पुग्यौँ हामी है। अब त्यहाँ कति 5 बजे कति बजीतिर साँझ उत्रियो।
साझा
अब हामी त अब उता इन्डिया जानुपर्ने, अब हामी दुईजना भर्खर भर्खरकै सानो सानो मान्छे होइन, अब हामीलाई समात्छ भन्ने कुरा भयो फेरि। अनि एउटा बुढी स्वास्नी मान्छे टाँगा चढेर आइरह्यो, ऊ पनि त्यही बस चढेर सामान सामान राखेर एक्लै आइरहेछ। अनि उसले के भन्नु, यही बुढी मान्छेलाई हामीलाई छोरा बुहारी भनेर लग भन्नु है भन्छ। अनि हुन्छ भने मैले होइन। अनि त्यो स्वास्नी मान्छे टाँगा लिएर आइरहेको थियो। अनि हामीले आमा एकछिन रोक्नुहोस् भन्यो, अनि रोक्यो। अनि कहाँ जान लाउनु भयो भनेर सोध्यो उसले। अनि त्यहाँबाट चाहिँ म त रक्सोल जान ला भने, हामी पनि त्यतै जाने आमा, हामी पनि तपाईँसँग बसौँ भने, हुन्छ हुन्छ बाबु भन्यो। त्यो पछाडि पनि बस्ने ठाउँ थियो नि त।
हुन्छ नि,
अनि हुन्छ हुन्छ भन्यो। अनि त्यहाँ सोध्यो भने छोरा बुहारी भन्नुहोस् है भनेर भने, हुन्छ भनेर भन्यो। अब हामी त बस्नै सकेन नि त, त्यहाँ आइहाल्यो समातिहाल्छ भन्ने भयो।
हो नि हो नि हो नि हो नि,
कहिले चाहिँ त्यो वीरगन्ज छोडेर इन्डिया पुग्ने भन्ने भयो। अनि त्यसपछि हुन्छ भने हामी गयौँ, सोद्धा पनि सोधेन, गयो हामी
सोधेन, मुटु डुकडुक डुकडुक भयो होला।
चिरियो चिरियो, इन्डिया चिरियो।
इन्डिया पुगेपछि अलिकति फ्री भयो। अनि त्यसपछि पनि
अब त्यसपछि त्यतिखेर त चलन हुन्थ्यो नि, गयो भनेपछि खोज्ने है दुनियाँ। अब यहाँ यतातिर के भयो?
यहाँ भयो, यहाँ त खोज्ने विचार भएन, सबैतिर खोज भयो
धेरै खोजेछ, धेरै खोजेछ,
अनि हजुरले त खबर गरिछेन कि अब होइन,
छैन। कहाँ खबर गर्ने मेरो त कोही कहाँ
भएन।
गइसकेपछि कसैलाई म सुरक्षित छु, म आफ्नो भनिएन।
त्यो आँटै छैन, कहाँ भन्ने। अब मऱ्यो भने त्यही नै जित्दिने, थाहा छैन। बुवा मुवालाई कसैलाई भनेको छैन, मेरो फ्यामिली कसैलाई भनेको छैन, मेरो दिदीबहिनी बहिनीहरूलाई पनि थाहा छैन।
अनि पछाडि त जानकारी पाइयो यहाँ के के भएको थियो भनेर।
त्यो त पछि म आएपछि बम्बईबाट मलाई बिहा गरेर उसले एक महिना छोडेर आयो। अनि आएपछि अर्को महिना ऊ पछि मैले लिन आइछु। त्यसपछि आएँ। अनि पछि चाहिँ त्यो भगवती पालमा घर उहाँको होइन, अनि त्यहीँ बस्यो। अनि त्यसपछि पुलिस क्लबमा गाउने साथीहरू त त्यही बाटो हिँड्थ्यो। म कहिले कहिले झ्यालबाट यसो कोही भेट्छ कि भनेर तलबाट यसो हेर्थेँ। अनि एकचोटि मेरो साथी देखेपछि मैले तल उत्रेँ, तिमी कहाँ जान ला, तिमी यहाँ बस्या भन्, तिमीलाई तिम्रो बुवाले खोजिरहेको, तिमी कहाँ थियौ भने। अनि मैले यस्तो यस्तो हो भने मेरो साथीलाई भने कि मैले यस्तो भयो, मेरो बिहा भयो, घर यही हो भनेर उसलाई देखाएँ। र ठिक छ, राम्रो रहेछ घर पनि। अनि श्रीमान कस्तो छ भने मेरो श्रीमान राम्रो छ भने कि उसलाई, बिर्ता मेरो त्यो साथी मरेर। अनि उसले चाहिँ यसो यसो गर्दाखेरि बुवा कहाँ
कुरा पुग्यो।
पुग्यो, के भयो, म आउँदा बुवा हस्पिटलमा हस्पिटलाइज भइसक्थ्यो। मेरो बुवा शान्तवनमा केले बिरामी भएर हस्पिटलमा
ए त्यो त्यही कारणले त्यही किन छोरी
छोरी
भइसक्थ्यो। अनि मलाई मेरो साथीले भन्यो बुवा त हस्पिटलमा छ, हस्पिटलमा भर्ना भएर आज कति दिन भइसक्यो बुवा त भन्यो। म त आफूलाई माया गर्ने बुवा होइन, एकदम कस्तो मुख हेर्न नपाए मलाई कस्तो भयो, कति रोएँ म त, एकदम कस्तो बोर भयो मलाई, के के गर्नु भन्ने भयो। अनि मैले उसलाई भने बुवा बिरामी भइसिँदो रहेछ, म बुवालाई एकचोटि हेर्न जान्छु भने। अनि हुन्छ भनेर त्यसो मलाई म ट्याक्सीमा गएँ, हजुरले पुऱ्याइदिन्छ।
ट्याक्सीमा गएको थिएँ सामान लिएर।
अनि म त्यसरी फलफुल सलफुल लिएर म बुवालाई हेर्न गएँ। 1 नम्बर क्याबिनमा बुवा भइसिन्थ्यो शान्तवनमा। अनि त्यसपछि म गएँ। अनि गएपछि मैले त्यहाँ सोधेँ, बुवाको नाम लिएर सोधेँ मैले। सोद्धाखेरि दरबारको हो भने, अनि हो भने, उहाँ 1 नम्बरमा हुनुहुन्छ भन्यो। ल भनेर अनि म फल लिएर गएँ। अनि त्यस्तै दिउँसो 1 बजेको थियो, ढोका खोलेर यसो गरेँ, खोलेँ, करक्क ढोकाको आवाज आयो। बुवा भित्तापट्टि फर्केर सुतिरहेको थियो, मुवा पनि भित्तापट्टि फर्केर सोफामा सुतिरहेको थियो। मैले ढोका खोलेँ, यसो हेरेँ, बुवाले फर्केर हेरिच्यो मलाई हेरिच्यो, केही रिप्लाई बुवाको पाएन। बुवा फेरि फर्केरै भित्तापट्टि फर्केर सुत्यो, मलाई केही जवाब दिएन।
उल्टै फर्किन्छ
मुवाले पनि हेरिच्यो, मुवा पनि फर्केर उतै फर्केर, दुईजनै भित्ता भित्तातिर फर्केर बस्यो, मलाई हेर्दै हेर्छेन। अनि सायद म त्यहीँ आधा घन्टा जति बसेँ, न बुवा फर्किन्छ न मुवा फर्किँदै नफर्केपछि अनि मैले त्यो फलफुल त्यहीँ राखेर म हिँडेँ। अब के गरेर बस्ने अब, होइन, मलाई केही भएन।
किन रेस्पोन्स भएन
त्यसपछि म आएँ, अनि आएर तल ढोकामा पुग्न पुग्न लाग्थेँ, ए नानी ए नानी भनेर एउटा स्वास्नी मान्छेले कराइरहेको कि मलाई।
हस्पिटलमै?
हस्पिटलमा, अब त्यत्रो हस्पिटलमा कसलाई बोला कसलाई वास्ता गरिनँ।
होला।
तिनचोटि बोलाएपछि मैले अनि फर्केर हेरेँ, पक्नु पक्नु भन्यो मलाई। अनि किन पक्नु भन्यो भने अनि मैले पर्खेँ, ल नानीको यो सामान छोड्या रहेछ भनेर त्यो फलफुलको झोला ल्याएर दियो मलाई।
लौ, त्यो पनि रिजेक्ट
बुवाले फर्काइदिएर रहेछ, ल पठाइदिनु भनेर। अनि त्यो ल्याएर दिएको मलाई दिएपछि अनि मलाई रुनु मलाई एकदम म रोएँ मैले, होइन।
लागिहाल्छ लागिहाल्छ नि।
अब गल्ती त गरिसकेँ, भइ त सक्यो, होइन। अब एक मैले भने लभ परेपछि मान्छेले केही पनि सोध्दैन रहेछ, मैले केही सोचेन नि त त्यति बेला। एउटै मात्रै उसले देखेँ, उसले जता बाटो डोडा त्यतै जाने मात्रै भयो।
सही कुरा, सही कुरा।
मेरो बाबाआमाले यसो भन्छ कि मलाई त्यो केही सोचै हुँदैन रहेछ, सबैलाई त्यस्तै हुन्छ होला, मलाई मात्रै त नहोला, होइन।
हो नि, हो नि।
अनि त्यो फलफुल चाहिँ ल्याएँ, म खुब रोएँ बाटोमै। त्यो फलफुल त्यो शान्तभवनको ढोकामै मैले राखिदिएँ,
अनि खाली हात फर्किन्थ्यो।
राखेँ। म खाली हातमा लिएर आएन त्यो फलफुल, त्यही छोडेँ, जसले लान्छ लान्छन् त्यही छोडेपछि अनि म घर आएँ। त्यसपछि मैले बुवा मुवाको नामै लिएन, म घरमै रहन बसेँ। मेरो घरमै मेरो मासु माया गर्ने मेरो माया।
भनेपछि पछिसम्म पनि दसैँमा घरमा बोलाउने अथवा उहाँहरूले ल भइगयो भनेर रिस मर्ने, पछि फेरि
अनि पछि गर्छु, बोलाइछु,
पछि त दसैँमै बोलाइबोल्छु,
कति वर्षपछि
टिका लगाइछु, 8 महिनाको टिका लगाइछु, बोलाइछु, ल अब यसले गल्ती गरिहाल्यो आइसक्यो भनेर बोलाउनु पठाइछु,
कति वर्षपछि पछि कति भने हाम्रो मङ्सिरमा बिहा भएको हो,
भयो अर्को
बोलाउनु पठाइछु।
मङ्सिर 4 गते अर्को दसैँमा।
असोजमा?
अनि पछि बोलाउनु, अब सबै बुझिसक्यो होला नि त बुवाले बाहिरबाट उसको सबै बुझ।
ए, खुब रुवाबासी भयो होला होइन दिजु?
अब त्यो राम्रो भयो, बुवा भेटेपछि त अब के के नै भयो नि अब मलाई, किनभने अब यो फिल्डमा मेरो बाउले लगेको सबै
हो
हो नि, हो नि, हो नि, हो नि,
साइकलमा लगेको, नराज काकाका गीत सिक्न लगेको, हर कुराले याद आउँछ। अहिले मेरो बुवा मसँग भइसकेन, अहिले पनि मेरो बुवाको मलाई याद आउँछ नि, होइन।
आउँछ नि। हो नि, हो नि, हो नि, हो
तर मलाई त बाउलाई देखे बित्तिकै एकदमै उ भयो।
नि।
तर के भने अब मेरो घर, तर बिहा भएर पनि मेरो राजाले के भन्छ, सधैँ माइत नगइराख भन्छन्थ्यो। बुवा मुवालाई त तिमी गएर कहिले पनि नराम्रो त हुँदै हुँदैन, तर तिमी जहिले पनि हाँसेर जाँदा बुवा मुवा अझ खुसी हुन्छ। जहिले पनि तिमी हाँसेर जाऊ, तिमी कहिले पनि बुवा मुवाको यसो नगइरह भन्छ। हुनु पनि बिहा गरेको झन्डै झन्डै मेरो कति 37-38 वर्ष चाहिँ बुवा मुवाको त्यति गरेन। 7 वर्षपछि, 6-7 वर्षपछि मैले बच्चा पाएँ। एकचोटि मेरो छोरा पाएपछि जबरजस्ती माइत बस्नै जानुपर्ने रहेछ न्वारन गरेपछि। एक रात बसेँ, भोलिपल्टै मलाई लिन आयो, मलाई राखेन, म फर्केर आएँ।
भेटघाट भयो तर माइती गएर लामो समय बस्ने भने केही पनि भएन।
मलाई बसेको। फेरि त्यसपछि म एकचोटि बिरामी भएँ, 21 दिन मलाई त्यो प्याराटाइफोइड जस्तो के भयो। अनि मेरो बुवा प्रत्येक दिन दरबारबाट आउने, ज्वाइँ साहब म छोरीलाई लगेर स्याहार्छु, म मेरो छोरीलाई म लगेर स्याहार्छु भन्ने, उसले कहिले स्याहार्न नदिने। बिहान मलाई उसले खानेकुरा काम गर्ने भए चाहिँ उसको हातले खानेकुरा बनाएर राख्ने, अफिस जाने, दिउँसो आउने, उसैको हातले मात्रै स्याहार, बुवा म स्याहार्छु, हजुरले गर्नु पर्छ। 21 दिनमा अति भएपछि चाहिँ उसले केही सिप लागेन, नलागेपछि अनि बुवा प्रत्येक दिन आउने, अनि बुवा अनि हजुरले भनेको डक्टर कहाँ लाने त भनेर एकचोटि भयो। त्यसपछि त्यो दिन एकचोटि गएर हामीले त्यो लक्ष्मण डोनीको दाई हुनुहुन्छ डक्टर है, अनि उहाँलाई देखा, मेरो मुवा त्यहीँ बस्या, अनि उहाँले यस्तो औषधि जादु औषधि दिनुभएछ है।
निको भयो।
अब म चाहिँ के बुवाको गएर 2-3 दिन बस्नु पाइन्छ, बुवाले स्याहार्छु भनेर लग्यो होइन। त्यहाँबाट डक्टर कहाँ जचाइवरिकन मेरो माइतमा गएँ। अनि त्यति बेलुका 8 बजीसम्म उहाँ बसेको थियो। डक्टरले के भन्यो भने यो औषधि खान दिने अनि घन्टा घन्टामा ज्वरो हेर्नु भनेर भन्यो। नभन्दै त्यो औषधि खाएको 1 घन्टामा ज्वरो अलिक कम अलिक कम कम, ऊ जाने बेलासम्म त अलिक कम भइसकेको थियो।
घट्यो। दिजुको लागि हजुरले गरेको सेक्रिफाइस त झन् ठुलो उदाहरण हो, किनभने हजुर पनि राम्रो सिङ्गर, आफ्नो जीवन त्यसरी नै होइन कन्टिन्युटी दिएर आज अझै दिजुको हाराहारीकै एउटा प्रसिद्धि पनि कमाउन सकिसिन्थ्यो। तर दिजुको खुसीको लागि हजुरले जुन सेक्रिफाइस गरिसकेको छ नि, अहिले भर्खर दिजुले पनि भनिसक्यो होइन, तर हाम्रो दर्शकहरूले चाहिँ ओहो हो है साँच्चै उहाँको पनि एउटा गीत सुन्न पाएँ भनेर कुरिरहनु भएको छ। एउटा कुनै पनि गीत
अब कस्तो हुन्छ भने धेरै अब 40-45 वर्षसम्म गाउँै नगाएपछि चाहिँ अब यो फेरि गाएन भने कस्तो हुन्छ, सबै ज्ञान छ मलाई कि।
होइन नगाउने, गुनगुनाउने नि त।
मैले गोपाल दाईसँग पनि धेरै वर्ष उसको उसो गरेर त्यसो यो सङ्गीत विषय धेरै ज्ञान छ मलाई, सबै रागहरूको ज्ञान छ मलाई। रागहरूमा कुन कुन सुर लाग्छ भन्ने, सुर भने के हो भन्ने सबै थाहा छ कि। तर अब यो निकाल्दाखेरि चाहिँ गाह्रो होला कि मलाई, धेरै वर्ष 40-45 वर्षमा।
ठिक छ, ठिक छ। अब त्यसलाई हामीले थोरै मात्रै सुन्ने, थोरै सुन्ने, अनि दिजूले साथ दिने, मिलिहाल्यो नि कुरो।
हाँसिदियो हाँसिदियो ल।
हुन्छ भन्दैछ नि त, त्यही त।
गाइसुन् त।
यति मिठो यति चोखो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथा।
आहा, दिउँला तिमीलाई
यति मिठो यति चोखो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथा।
आहा, दिजु फ्ल्यासब्याक पुरानो सम्झना आएर आयो क्या। त्यो जुन गीत
सम्झना त आउन आउने भन्ने कुरा नै छैन। भिनाजुको पाइला पाइलामा मलाई सहयोग, म त मर्दा पनि बिर्सिँदिनँ। आज म बिहा भएको 45 वर्ष पुरा भयो, अहिलेसम्म म विदेश जाने भन्दा कहिले पनि छोडेर बसेको छैन। जहाँ गए पनि सँगै हिँडेको छु। जसरी हुन्छ उसले मलाई जे गर्दा होस् सहयोग गरेको छु। तर मलाई यही लाग्छ कि अब उमेरले पनि कता कता पुगिसक्यो होइन। भगवान्सँग यही प्रार्थना गर्छु, मलाई भगवान्सँग पूर्ण विश्वास छ। जे कुरा पनि म भगवान्लाई बिन्ती गर्छु, प्रभु मलाई यस्तो होस्, मेरो श्रीमानलाई रक्षा गरिदेऊ भन्छु। सधैँ सधैँ यति माया छ होइन। अब भोलि गएर के हुन्छ
होइन दिजु, केही हुँदैन, यति
द्रव्य
त्यो चाहिँ मलाई
पवित्र माया छ हजुरहरूको, भगवान्ले पनि साथ दिन्छन्, किनभने भगवान् पनि हारेका छन् होइन।
एकदम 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 एकदम
किनभने हामी देखेका छौँ कि अहिले दिजु यत्तिकै भावविभोर भएर आँखाबाट आँसु झरे होइन, किनभने हरेक विषम परिस्थितिमा हजुरले दिएको साथ, हामी त साथी छौँ नि, दिजूले जे गर्न खोजिसिन्छ हजुरले जहिले पनि प्रोत्साहित गरिसिन्छ होइन,
हो एकदम एकदम हो।
अहिलेसम्म नाइ भन्ने शब्द सुनेको छैन मैले अहिलेसम्म।
भन्ने छैन। हो, हजुरहरूलाई माया गर्ने, हजुरहरूका शुभचिन्तकहरू पनि त्यत्तिकै धेरै छन्। हामीले हजुरहरूसँग भलाकुसारी गर्छौँ भन्दा हजुरहरूका नजिक रहेका शुभेच्छुकहरूले पनि हजुरहरूको बारेमा केही बोल्नु भएको छ। अब एकैछिन त्यो हेरौँ।
हेरौँ हेरौँ हेरौँ।
मिरा दिदी भन्न साथ मलाई सबैभन्दा मनपर्ने तिमीलाई रुवाउने मेरो धोको होइन, यस्तै पर्यो जिन्दगीमा नसोचेको होइन। यति मिठो छ त्यो गीत, अत्यन्त मिठो लाग्छ। अनि गोपाल योन्जन दाईको मेरो पाउमा कोही पाउजु बाँध मेरो मायाले रुवायो होइन, मखमली चोलो चाहिँदैन जस्ता गीतहरू जुनसुकै गीत पनि उहाँको गलामा अत्यन्त सुहाउने र स्टेज पर्फर्मेन्सको लागि पनि झनै सुहाउने गीतहरू गाउनुहुन्थ्यो। उहाँको एउटा साहित्य, उहाँले चाहिँ एउटा अचम्मको कुरा चाहिँ धेरै वर्षपछि सङ्गीतको एउटा 50 वर्षलाई गोल्डन जुब्ली भनौँ न पार गरेपछि उहाँले बल्ल एल्बम निकाल्नुभयो र त्यो एल्बम पनि येलो प्यागोडा होटलमा अस्ति मात्रै सार्वजनिक गर्नुभएको थियो र त्यो कार्यक्रममा पनि सहभागी हुने सौभाग्य चाहिँ मैले पाएँ। जे होस् उहाँलाई एकदमै साङ्गीतिक कुरामा त उहाँहरूलाई हामीले केही भन्नुपर्ने कुरै छैन। उहाँहरू भनेको एउटा संस्था भइसकेको मान्छे, एउटा सिङ्गो संस्था भइसकेको मान्छेलाई हामीले भन्नुपर्ने कुरा केही छैन। तर दिदी बहिनी, दिदी र भिनाजुको एउटा जुन सुन्दर जोडी छ त्यो देखेर पनि अचम्म लाग्छ मलाई। उहाँहरूको सधैँ यस्तै जोडी सधैँ रहिरहोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु।
मिरासँग मेरो भेटघाट करिब 21 सालदेखि नै हामी ज्यादै निकटतम एक आपसमा हामी साथीभाइको रूपमा म उहाँको जहिले पनि शुभ चिताउने र उहाँले पनि मेरो जहिले पनि शुभ चिताउने। 21 साल 22 सालमा हामीले सम्भवतः एउटा अनुष्ठान भन्ने नाटक राष्ट्रिय नाचघरमा हामीले प्रदर्शन गर्दाखेरि मिराले नाटक पनि मसँगै हामी सहभागी भएर नाटक पनि खेल्यौँ र उहाँको खास क्षेत्र त साङ्गीतिक गायन हो र नाटकमा पनि उहाँको त्यतिकै दखल छ। मिरा र उहाँको श्रीमान उदय दुवैजनाको पारिवारिक दाम्पत्य जीवन सुखी रहोस् र उहाँहरूको सुखको म शुभकामना दिन चाहन्छु।
मिरा दिदी मलाई सबभन्दा सुरमा गीत गाउने, एकदम टच नोटमा गीत गाउने गायिकाको रूपमा उहाँलाई म चिन्दछु। दिदीसँग धेरै पहिलेदेखि नै मेरो एउटा व्यावहारिक सम्बन्धहरू चाहिँ पहिलेदेखि नै हो। अब उहाँको भिनाजु उदय भिनाजुलाई पनि साथ पाइराख्नु भएको छ। उहाँ पनि एकदमै उहाँको लागि एकदमै हेल्प गर्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ आफ्नो श्रीमती चाहिँ यसरी राम्रो गायक भएको नाताले। अस्ति पनि उहाँको सिडी विमोचनमा एकदमै सबैजना स्टार भेला हुनु भएको थियो। उहाँ एकदम एक्टिभ हुनुहुन्थ्यो। उहाँले welcome speech दिनुभयो, हँसाउनु भयो, आफ्नो परिवारको बारेमा कुरा गर्नुभयो, राम्रो लाग्छ, राम्रो लाग्यो हामीलाई पनि। र दिदीको अर्को पक्ष राम्रो भनेको कलाकारको हक हितको लागि एकदमै नभई नहुने एउटा सङ्घको रूपमा उहाँले नेपाल साङ्गीतिक सङ्घलाई स्थापना गर्नुभएको हो। सायद अब एक दुई महिनापछि हाम्रो कलाकारहरूको रोयल्टी पाउने अधिकारहरू प्राप्त हुन्छ र यो कुरा श्रेय सबै हाम्रो मिना दिदीलाई जान्छ। यो कुरा एकदम मिना दिदीलाई मेरो भित्र हृदयदेखि नै उहाँलाई म मन पराउँछु। उहाँको गीत सङ्गीतहरू, उहाँको गायन कलाहरूलाई एकदमै म सलाम गर्छु।
दर्शकवृन्द, केयर एन्ड सेयर सेगमेन्टपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा। फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय दिदी
धन्यवाद,
धन्यवाद।
भिनाजु, यहाँहरूका शुभचिन्तक, यहाँहरूलाई असाध्यै माया गर्ने व्यक्तिहरूमध्ये अब कति छन् यहाँहरूलाई माया गर्ने, केही प्रतिनिधि व्यक्ति हामीले प्रस्तुत गर्ने मौका पायौँ, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ भिनाजु?
अब उहाँहरूले हाम्रो विषयमा जे जस्तो बोलिदिनु भयो त्यसलाई चाहिँ म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद तिमीलाई।
भिनाजु, अब एउटा कुरा नछुटाइकन यहाँ गर्नुपर्ने कुरा आयो। के कुरा आयो भने जीवन साथी भइसकेको करिब आधा शताब्दी, झन्डै 50 वर्ष पुगिसकेको छ यो जोडी, यस्तो उदाहरणीय जोडी। यहाँहरूले अहिलेको युवा पिँढीलाई विशेष गरेर बिहा गरेको 2-4 वर्षपछि नै ब्रेकअप गर्ने, होइन, डिभोर्स गरेर बस्ने, अनि नयाँ जीवन नयाँ अध्यायको सुरुवात गर्ने, त्यो खालको अलिकति विकृति हाम्रो संस्कार त्यो अहिले हाबी भएको देखिएको छ। यहाँहरूको जुन शालीन प्रेम थियो र जुन सफल एउटा जीवन दाम्पत्य छ, जीवन साथी बन्नु भएको छ, त्यो अनुभवले अहिलेका पिँढीलाई अलिकति सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ भिनाजु?
यो विवाह भनेको एउटा सम्झौता पनि हो कि सम्झौतै हो बिहा भनेको। र यो भइसकेपछि के हुन्छ भने एक आपसलाई बुझ्ने, एक आपसलाई सहयोग गर्ने प्रेमको भावना भएर मात्रै यो सफल हुन्छ। प्रेम मेन चिज प्रेम हो, एक अर्काले गर्ने प्रेम। यो प्रेम भन्ने चिज फेरि कस्तो भने जति गर्नु त्यति बढ्दै बढ्दै जान्छ, कहिले पनि सिद्धिँदैन यो प्रेम भन्ने चिज। यस्तो चिजले गर्दाखेरि यो दुइटालाई बाँधिने प्रेम हो, एक अर्काको प्रेमले गर्दाखेरि यो दुइटा बाँधिन्छ।
मैले भन्नुपर्दा पनि त्यही हो, एकले अर्कोलाई बुझ्नु पर्यो।
हजुरहरूले यसरी अभिव्यक्ति दिइरहँदा सुनिरहँ जस्तो, बसिरहँ जस्तो लाग्छ, तर के गर्ने, समयलाई हामीले बाँधेर बाँध्न सकिँदैन। हामी करिब 1 घन्टाको यो बसाइ, यो भलाकुसारी अहिले भर्खर जस्तो लाग्छ, तर अब कार्यक्रमलाई बिट मार्ने बेला भयो।
बिचमा भइसक्यो।
अब बिट मार्ने बेलामा अलिकति एउटा हजुरको कर्णप्रिय आवाजको गीत नसुनिकन बिट मारियो भने मलाई दर्शकले गाली गर्नुहुन्छ।
एउटा बत्ती बलिरहेछ, एउटा फुल फुलिरहेछ, यो जगमग ज्योति कसको हो, यो मगमग बास्ना कसको हो, तिम्रो हो कि उसको हो, तिम्रो हो कि उसको। यो गीतले मैले आशा बस्छु भन्ने गाएको
त्यही आयो है, आयो चिम्म गर्दा मैले
है।
त्यही भयो,
त्यही दृश्य त्यही सबै सुनिरहेको थिएँ मैले, ठ्याक्कै आयो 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 आयो।
आयो। र
आदरणीय पूजनीय ढोगनीय दिदी भिनाजु, म हजुरसँग कसरी छुट्ट्यौँ, नछुट्टी पनि रहन सक्दिनँ है।
समयको पाबन्दी छ।
व्यस्तताको बावजुद हजुरहरूले यो अमूल्य समय प्रदान गर्नुभयो, हामी धन्य भएका छौँ, हामी कृतज्ञ भएका छौँ। हजुरहरूले यो जीवनसाथीको टिमलाई लगाउनु भएको ऋण हामी कुनै बेला तिर्ने बाचा गर्दै बिदा चाहन्छौँ।
हस्,
सबैभन्दा यो बिदा हुनुभन्दा अगाडि आज यस्तो गरेर म इन्टरभ्यू दिन्न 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 भनेर बसिरहेको हो, किन बाध्यता समय सबैले गर्दा नाइ भन्दा पनि मैले माने। मैले सोधेँ यहाँ फोन गरेर, मैले आज कसलाई दिनुपर्ने इन्टरभ्यू भनेर मलाई यहाँ फोन गर्ने बहिनीलाई सोधेँ। अनि उहाँले भन्नुभयो नारायणपुरजीले लिने भनेर, ल त्यस भएपछि आउँछु भनेर आयो।
बिहान सोधेँ है तिमीलाई, सोधेँ।
मलाई एकदम खुसी लाग्यो। आज हामीलाई यो प्रकारले यो जोडी बनाएर जुन प्रस्तुत गरेकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई रुवाइदियो पनि, मेरो श्रीमानलाई गाउन लगायो, मैले अहिलेसम्म गाएर मैले गलाएको थिएँ, मेरो गीत मात्रै मैले उसलाई सुनाइराखेको, उसको गीत मैले सुनेको छैन। अब चाहिँ अब डुएट गाउने कि भनेर मैले प्लान बनाइराखेको चाहिँ छु, तर मैले सुनेको छुइनँ। आज मलाई गीत गाउन लगायो, मेरो श्रीमानलाई गीत गाउन लगाएर आज मलाई रुवाइदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद। तर मेरो आत्मादेखि मेरो श्रीमानले जसरी मलाई सहयोग गर्यो, आज उसले गीत त्यस्तै प्रकारको नारायण दाई गीत छानेर गायो कि म सहनै सकेन। त्यसकारण तिमीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, कति क्षणहरू यस्तो भावनात्मक अभिव्यक्तिको कारणले कारुणिक बन्न जान्छन्, अपत्यारिदो बन्न जान्छ, भावविभोर बनाउँछ। आजको यो भलाकुसारी अत्यन्त भावविभोर बन्ने खालको थियो। म अरू अभिव्यक्ति अहिले बोलिरहन चाहन्न। दर्शकहरूलाई एउटा कुरा म पूर्व स्मृति गराउन चाहन्छु। मेरो आदरणीय दिदी भिनाजुले एउटा गुरुमन्त्र दिइबक्सेको छ। त्यो गुरुमन्त्र भनेको के भन्दा जीवनसाथी सबल र सफल बन्नको लागि शङ्कालाई कम र प्रेमलाई बढी गरौँ। जब एक अर्कोप्रति शङ्काको भोल्युम कम हुन्छ र प्रेमको भोल्युम बढ्छ, त्यो जोडी, त्यो जीवनसाथी अत्यन्त सफल हुन्छ, सबल हुन्छ। अन्य साता यस्तै उदाहरणीय व्यक्तिलाई लिएर प्रस्तुत हुने बाचा गर्दै आजको कार्यक्रमलाई भने बिट मार्दछु। बिदा दिनुहोस्। नमस्ते।
जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू।